आइसिङ ठकुरीलाई चाहिँ मानहानिको मुद्दा रे फेरि। एटलिस्ट तपाईँले मलाई छोरासँग राख्नु पर्यो, म छोरासँग मिल्छु, म छोरासँग मेरो जिन्दगी मेरो आफ्नो छोरासँग बिताउँछु भनेर मुद्दा हाले भए तपाईँलाई सबैले सपोर्ट गर्नुहुन्थ्यो। सुन्नुहोस् है, सबैजनाले सपोर्ट गर्नुहुन्थ्यो कि तिमीलाई जन्म दिएको आमाले तिमीले आफूले यहाँ ठाउँमा पुगिसकेपछि तिम्रो आमालाई तिमीले राख्नुपर्छ, तिमीले आफ्नो आमालाई चाहिँ पराई सोच्नु हुँदैन भनेर हरेक मान्छेले, हरेक मान्छे सुन्नुहोस्, तपाईँलाई भनेको दिदी, हरेक मान्छेले तपाईँको सपोर्टमा बोल्नुहुन्थ्यो। तपाईँले के मुद्दा हाल्नुभयो? मानहानि, गाली बिजोतीको मुद्दा हाल्नुभयो, त्यही पनि आफ्नो छोरालाई, जुन कि तपाईँको छोराले त्यो कुरा बोलेकै छैन, भनेकै छैन त्यो कुराहरू। कस्तोलाई मानहानि मुद्दा भन्छ? प्रगति, छोराले प्रगति उन्नति अलिकति माथि चढिसके पछाडि त्यो चाहिँ मानहानि हुन्छ एउटा आमाको लागि? एउटा छोराले प्रगति गर्यो, खुसी देख्यो, खुसी भएपछि एउटा आमा जल्ने के हो यार? यो के हुँदैछ संसारमा? मैले तपाईँलाई नराम्रो भन्न खोजेको चाहिँ होइन, तर आफ्नो आमाले, आफ्नो आमा के, आमा भनेको त भगवान् हो नि यार। आफ्नो आमाले एउटा छोरोलाई काहीँ मुद्दा हाल्छ होला दिदी? त्यो पनि कलिलो उमेर छ, प्रगति गरिरहेको छ, अलिकति आफ्नो बाटोमा लम्किन खोजिरहेको मान्छेलाई यसरी तपाईँले खुट्टा तानिदिनु भयो भने, आफ्नै घरको मान्छेले यसरी खुट्टा तानिदिनु भयो भने त्यसले जिन्दगी प्रगति गर्न सक्दैन। तपाईँले चाहनु भएको त्यही त हो नि, यो रोडमा आओस्, यो चाहिँ यो अब फेरि पहिलाको जस्तै स्थितिमा आओस्, तपाईँले चाहनु भएको त्यही होला होइन? एटलिस्ट तपाईँले ल मुद्दा हाल्नुभयो, तपाईँको छोरो जेलमा बस्यो, ल 2 वर्ष बस्यो, 3 वर्ष बस्यो, तपाईँले पाउनु र चाहियो पाउनु भएको चाहिँ त्यही हो, पाउने त्यही हो, केही पाउनुहुन्छ तपाईँले त्यहाँबाट? तपाईँको छोरो जेलमा बस्यो, एटलिस्ट ल भनौँ उसले ल मानहानि नै गर्यो, उसले मुद्दा के अरे झेल्यो, ऊ 2 वर्ष जेलमा बस्यो, तपाईँले पाउनुभयो के? म त यहाँ सोचिरहेको छु क्या, यो कुरा चाहिँ सोचिरहेको छु क्या, कुनै पनि एउटा आमाले आफ्नो छोरालाई यतिसम्म चाहिँ गर्दैन, नगर्नु होला। तपाईँलाई अहिले जति मान्छेले उचालेका छन् नि, ती मान्छेले गर्लम्म पछि तल झारिदिन्छन्। न तपाईँ यताको हुनुहुन्छ न यताको हुनुहुन्छ। तपाईँले यति गरिसकेपछि आयुषको यहाँ दुखेको छ क्या, यहाँ तपाईँले फिल गर्न सक्नुहुन्न होला आन्टी दिदी, यहाँ मैले फिल गरेको छु कि यहाँ दुख्छ, यहाँ हेर्नु होला, यहाँनिर मुटु हुन्छ, यो मुटुमा दुख्ने, मुटु दुख्ने भनेको मन हुन्छ एउटा भित्र, यो दुख्छ। यो दुखिसके पछाडि उसले कसैलाई पनि चिन्दैन, चाहे त्यो आमा होस् बाउ होस् जे होस्। जन्म दिने बित्तिकै आमा हुँदैन, कर्म पनि दिन सक्नुपर्छ र आफ्नो छोराछोरीको खुसी पनि हेर्न सक्नेलाई मात्रै आमा भन्छु म चाहिँ। जन्म त जसले पनि दिएका छन् नि। Please stop, leave it.
हामी आमाहरूको होइन ममता, हाम्रो बच्चालाई यसरी मुठीमा राख्दाखेरि नि उनीहरू त्यहाँभित्र न्यानो फिल गरिरहेको हुन्छन्। त्यो मुठी उनीहरूको लागि ठुलो संसार नै हुन्छ क्या। सानोमा चाहिँ बच्चा हुँदाखेरि उनीहरूलाई त न्यानो फिल हुन्छ, उनीहरू रमाउँछन्, उनीहरू खुसी हुन्छन्, उनीहरूको संसारै यो आमाको मुठी हो। तर जब उनीहरू ठुलो हुँदै जान्छन्, उनीहरू ठुलो हुँदै गएपछि यो स्पेस सानो हुँदै जान्छ, उनीहरूको पखेटा आउन थाल्छ। पखेटा आउन थालेपछि उनीहरू यो मुठी हामीले मुठी पारि नै राख्यौँ भने उनीहरू छटपटाउन थाल्छन्, उनीहरूलाई सफोकेसन सुरु हुन्छ, दिमागले प्रोसेस गर्न सक्दैन क्या। यसरी मुठी पारिदिइराख्यौँ भने हामीले ममतालाई हामीले यसरी मुठी पारिराख्नु हुँदैन नि त सधैँभरि। अब उनीहरूलाई उड्नु छ, पखेटा आइसक्यो, त्यतिखेर हामीले के गर्नुपर्छ? आमा बाउले यसरी मुठी खोलिदिनुपर्छ, उड जाऊ, किनभने उनीहरूलाई उड्नु छ नि त। उनीहरूलाई संसार अब आफ्नो नजरले हेर्नु छ, दुनियाँ रियालिटी चेक गर्नु छ क्या। अब हिजोसम्म त हामीले देखाइदिएको नजरले हेरिरहेको थियो संसार, अब उनीहरूलाई विद्रोह गर्नु छ, अब आफ्नो नजरले चाहिँ रियालिटी चेक गर्नु छ भनेर उनीहरू उड्न चाहन्छन्। यसरी छोड्ने बित्तिकै यस्तो ह्याप्पी भएर या उडेर या आमा बाउ छोडेर जान्छन् संसार डुल्नलाई, रियालिटी चेक गर्नलाई, आफ्नो जिन्दगीको आफ्नो भागको सङ्घर्ष गर्न जान्छन् कि। अनि सबै देश दुनियाँ डुलिसकेपछि, सङ्घर्ष गरिसकेपछि के हुन्छ त त्यसपछि? त्यसपछि बल्ल उनीहरूको दिमागले प्रोसेस गर्छ, उनीहरूले आफ्नो धरातल कहाँबाट स्टार्ट भएको हो त त्यो सम्झिन्छन्। And then they will come back क्या, कम ब्याक आफ्नो आमा बाउ कहीँ आउँछन् क्या लास्टमा उडिसकेपछि, आफूले देश दुनियाँ आफ्नो नजरले हेरिसकेपछि। किनभने अब आमा बाउलाई फुर्ती लाउनु पऱ्यो नि त, कसलाई फुर्ती लाउने त? मम्मी ड्याडी मैले यी यस्तो छ क्या, यो ठाउँमा यस्तो हुन्छ क्या, यस्तो चाहिँ हो क्या, हजुरहरूलाई केही आउँदैन कि यो यी भनेर आमा बाउलाई फुर्ती लाउन त्यो बच्चाहरू आउँछन्, आफ्नो बच्चा आफ्नो ममता। अनि त्यो आमा बाउ पनि दङ्ग परेर वाह मेरो बच्चाले त उफ दुनियाँ देख्यो भनेर आमा मक्ख पर्छन् बच्चाहरूको फुर्तीमा। त्यस्तो हो नि त, बच्चाहरूलाई छोडिदिनुपर्छ क्या ठुलो भएपछि। हामीले यस्तो च्यापेर जबरजस्ती मेरो ममता मलाई एकदम मेरो मैले जन्माएको गऱ्यो भने त त्यसो गर्नु भनेको उसको दिमागले प्रोसेस गर्दैन, ऊ छटपटाउँछ, उसले दुनियाँ आफ्नो नजरले रियालिटी चेक पनि त गर्न पाएको छैन नि त।
अनि ऊ झन् एगेन्स्ट हुँदै जान्छ क्या, मलाई कसले मलाई सफोकेसन भइरहेछ भन्छ, ऊ त झन् टाढा हुँदै जान्छ बच्चा। त्यही भएर आफ्नो ममतालाई प्लिज छोडिदिनुपर्छ यसरी, जाऊ आफ्नो भागको जिन्दगी चाहिँ जिया। यस्तो गरेपछि बल्ल त्यो बच्चा फर्केर आउँछ क्या। आफ्नो आमा बाउलाई कसरी बिर्सिन्छ त एउटा असल सन्तानले? बिर्सिन्न नि, असल बच्चा फर्केर आउँछ है। आमा बाउलाई अलपत्र त्यस्तो छोड्दैनन् क्या। आमाले जित्ने भनेकै हारेर हो, सन्तानसँग जित्ने भनेको हारेर हो, अरू उपाय नै छैन। त्यो बच्चा भर्खर जिउँदैछ, भर्खर ठुलो हुँदैछ, I mean अब उसको दिमागले प्रोसेस गर्नलाई टाइम चाहिन्छ नि त, स्पेस चाहिन्छ। स्पेसै नदिएपछि उसले प्रोसेस कसरी गर्छ त? झन् त्यो त ट्रमा हो नि त, त्यो ट्रमामा चाहिँ राख्न हुँदैन। हामीले त हाम्रो भएको जिन्दगी जिएका छौँ नि त, त्यो एज हामीले पार गरेका छौँ। अब त्यो एजमा कुनै पनि चिजको प्रभाव कति धेरै हुन्छ भन्ने कुरा हामीलाई थाहा छ नि त। जति धेरै प्रभाव सानो उमेरमा हुन्छ, त्यो प्रभाव कुनै पनि चिजप्रतिको प्रभाव ठुलो हुँदै गएपछि कम हुँदै जाँदो रहेछ क्या। प्रभावहरू खासै फरक नपर्ने हुन्छ क्या कति कुराहरूले। हामीलाई सानोमा कस्तो फरक परिरहेको कुराहरू ठुलो भएपछि ए फिस, टेक it easy हो नि त हाम्रो एजमा त। यो जुन अहिले आइरहेछ इस्युज होइन, आमा छोराको, आमाले आएर पब्लिकमा पुरा रुने, नरोइदिनुहोस् के त्यसरी। त्यसरी आमाले रोइदिएर पनि छोरा खुसी हुँदैन है। त्यसरी पब्लिकमा आएर आमा रोइदिँदा छोरालाई शान्ति हुँदैन। अनि आमा त्यसरी रोएर विक्षिप्त भएर बसेर पनि राम्रो देखिँदैन क्या। किन त्यसरी आफ्नो लाइफमा ट्रमा छ होइन, तपाईँले ट्रमेटिक लाइफ जिउनु भएको छ नि त सानै उमेरदेखि, त्यो ट्रमाको ब्यागेज लगेर छोराको टाउकोमा बजार्ने काम नगर्नु क्या। किन बजार्नु? तपाईँलाई थाहा छ त ट्रमा कस्तो हुन्छ, कसरी दुःख कस्तो हुन्छ, कसैले खुट्टा तान्दा कस्तो हुन्छ, अलिकति अगाडि बढ्न खोज्दाखेरि कसैले वचन लाउँदा कस्तो हुन्छ, त्यो थाहा भएको मान्छेले आफ्नो छोरा प्रगति गर्दैछ, ऊ पनि त ट्रमाबाटै हुर्केको हो नि त, बाउ नभएको छोरा होइन। अब आमाको काख नपाएको होला सानोमा, त्यो परिस्थितिले नदिएको होला सायद होइन। आमाले पनि काखमै च्यापेर त जिन्दगी खान त आउँदैन, अब काम गर्नु त जानु पर्यो होला। त्यो परिस्थितिको बाध्यताको कारणले छोराले नपाएको काख, छोराको पनि ट्रमेटिक साइकोलोजी भएको छ नि त। यस्तो केसेसहरूमा चाहिँ होइन धेरैका बच्चाहरू कुलतमा फस्ने होइन, ड्रग एडिक्ट हुने चान्सेस एकदम हाई हुन्छ कि तपाईँको बच्चा फसेन क्या कुलतमा, यो चाहिँ एकदमै राम्रो राम्रो आस्पेक्ट हो क्या तपाईँको बच्चाको। अब फ्यामिलीमा पनि होइन एकजनाले भन्दाखेरि त उसले गल्ती भनेको हुनसक्छ, दुईजनाले गलत हुनसक्छ, सबैजना चाहिँ एकातिर अनि आफू मात्रै एकातिर परेँ, म एक्लै भएँ भन्ने सिचुएसन आउनु भनेको त now it is right, this is the time क्या, चेन्ज your self. अब किन चाहिँ म एक्लै, सबैजना एक म एक भन्दाखेरि अब सायद तपाईँले आफूले आफूलाई चेन्ज गर्नुपर्ने समय आएको हो कि, सोच्ने तरिकाहरू तपाईँले चेन्ज गर्नुपर्ने हो कि। तपाईँको बच्चा चाहिँ होइन तपाईँकै हो कि, तपाईँ नै आमा हो है। यो यहाँनिर लेखेर ल्याएको भाग्यको कुरामा चाहिँ जबरजस्ती गर्न हुँदैन है। छोराले स्पेस खोजे जस्तो छ, स्पेस चाहिँ दिँदा राम्रो हुन्थ्यो, त्यसरी नै सायद मिल्छ क्या।
आयुष भाइ र उसको मम्मीलाई मेरो एउटा सानो सुझाव, किनभने तिमीहरू मभन्दा सानो हो, मैले भोगेको पनि छु है। नानु बहिनी, तिमी अर्काले उचालेको भरमा अहिले मुद्दा मामला अदालत यताउति धाउँदैछ नि, जब तिमीलाई पर्छ नि त्यो मान्छेहरू तिम्रो अगाडि आउँदैन, तिम्रो छेउमा पनि आउँदैन त्यो। त्यसैले कसैको बहकामा नलाग, छोरा भनेको छोरै हुन्छ। मलाई कस्तो गरेको थियो मेरो छोराले, मैले सानोमा यो छोरा मेरो कहिले होला भनेर सोचेको थिइनँ, तर मैले त्यसको मन जितेर त्यसलाई मैले आफ्नो कसरी बनाएको छु भने मलाई थाहा छ। त्यसैले छोराको मन जित्ने कोसिस गर, छोरालाई आफ्नो बनाउने कोसिस गर। मुद्दा मामला गरेर तिमीलाई माया त परजोस्, 1% पनि दया उसको मनमा बाँकी रहँदैन तिम्रो लागि। त्यसैले छोराको मन जित्ने कोसिस गर। आयुष भाइ, जसले उचाले खान तिमीलाई उचालेर चाकमा थैथै पारे नि, त्यसले 9 महिना गर्भमा राखेर 10 धारा दुध खुवाएर तिमीलाई हुर्काएको होइन। आमा भनेको जस्तै ऊ खराबै रहेछ भने नि आमा भनेको आमै हो। उसलाई 9 महिना गर्भमा राखेर 10 धारा दुध खुवाएर तिम्रो गुमुत सोरेर हुर्काएको हो, तिम्रो आमा हो। त्यसैले आमा भनेको आमै, आमा बाँचुन्जेलमा आमालाई चिन। भोलि मरेपछि मेरो आमा भनेर रोएर केही फाइदा छैन, बाँचुन्जेलमा आमालाई चिन। यसरी घरको कुरालाई बाहिर उ नगर, अर्काले उचालेको भरमा हुँदैन। त्यसैले मिल के, यसरी आमा छोराको बिचको कुराहरू बाहिर यसरी ल्याउनु राम्रो होइन। तिमीहरूलाई मान्छेले अहिले उचालेको छ, तर तिमीलाई पर्दाखेरि कसैले पनि तिमीलाई सपोर्ट गर्दैन। त्यसैले मिल है तिमीहरू।
संसार साँच्ची नै विचित्रको छ है। कति आमा बुवालाई टेन्सन छ, छोराछोरीले राम्रोसँग गरेर खाएनन्, आफ्नो खुट्टामा उभिएनन्, छोरा बुहारी लडेको लडै गरे, मिलेर बसेनन्, घरबार राम्रो भएन छोरा बुहारीको भनेर होइन, एकदमै हावा भएर हिँड्यो, कसैसँग पनि राम्रो व्यवहार गर्दैन, कस्तो नमिठो बोल्छ, जोसँग नि खालि लड्ने मात्रै खोज्छ, पिट्ने मात्रै खोज्छ। कसरी सम्झाउने होला, कसरी बुझाउने होला, कसले भन्यो भने चाहिँ लाग्छ होला भन्ने पिर कति धेरै आमा बुवाहरूलाई छ। अझ भन्नुपर्दा सन्तानको माया आमा बुवालाई बराबरी भनेर भनिए तापनि सन्तानको पिर बुवालाई भन्दा पनि धेरै आमालाई भएको मैले पाएको छु। ल तपाईँको छोरो कामै नलाग्ने, लु तपाईँलाई राम्रो व्यवहार गरेन, नराम्रो नराम्रो आरोप लायो, आफ्नो ठाउँमा छ। एउटा आमाले सन्तानको लागि आफ्नो जीवनै समर्पित गरे हुन्छ। म पनि कसैको सन्तान हुँ, म पनि कसैको आमा हुँ।
तपाईँको त छोराले पनि कस्तो प्रगति गरिराख्नु भएको छ, बुहारीले छोरा बुहारी मिलेर त्यस्तो राम्रो भइरहेको छ, त्यसमा तपाईँ खुसी हुनुपर्ने होइन र? सन्तानले गरेको प्रगति, सन्तानको खुसीमा नि आमा यत्तिकै खुसी हुन्छन्। तपाईँबाट पनि कुनै न कुनै गलत त पक्कै पनि भएको छ, नभइकन तपाईँको छोराले मात्रै होइन, तपाईँको सबै परिवारले तपाईँलाई टाढा बनाए कि तपाईँबाट पनि केही कमी कमजोरी त अवश्य भयो, त्यही भएर सबै परिवारबाट तपाईँ टाढा हुनुभयो। मबाट के कमी भयो, मैले के नराम्रो गरेँ, त्यो कुरा तपाईँले बुझेर त्यसलाई अब कसरी हुन्छ सुधार्नतिर लाग्ने कि आफ्नो बच्चाको खुसी खोज्नतिर लाग्ने? तपाईँ एउटा आमा आफ्नो बच्चाको खुसीको लागि जे गर्न पनि पछि हट्दिनन्, तर तपाईँलाई सरासर यसरी हेर्दा त लाग्छ आफ्नो बच्चाको खुसी तपाईँले देख्न नसकेर आफ्नो बच्चाको खुसी तपाईँ तान्दै हुनुहुन्छ।
मेरो छोरा सरहकै उमेर होला होइन, त्यस्तो उमेरमा एउटा स्थापित भएर एउटा सामाजिक सञ्जालबाट आफूलाई इस्टाब्लिस गरेर स्थापित गरेर अहिले त्यो सामाजिक सञ्जाल टिकटक मात्रै होइन कि आय आर्जनमा लागेका छन् कि एउटा उद्यमतिर लागेका छन् भाइ होइन। त्यत्रो एवाइजेड कम्पनी चलाएर बसेका छन्, देशमै बसेर केही गर्नुपर्छ भन्ने सन्देश दिइरहेका छन्। ए मान्छेहरू पढेर लेखेर हुइँ हुइँ ती विदेश गइरहेका छन् होइन, बाहिर गइरहेका छन्, नेपालमा केही छैन, सकिँदैन भन्ने यस्तो खालको यो भनाइ स्थापित भइसक्यो होइन। यस्तो बेला पनि आयुष चाहिँ नेपालमै सम्भावना छ, केही गर्न सकिन्छ भनेर नेपालमै बसेर केही गरिरहेका छन् कि। यस्तो बेला पनि अनि त्यो आफ्नै आमाले होइन सामान्य उसमा त्यसरी मुद्दै दायर गर्ने, उसलाई चाहिँ कस्टडीमै उभ्याउनु पर्ने स्थितिसम्म ल्याउने आमा कस्तो होला कि अचम्म लाग्छ। म त आयुष मात्रै होइन, हरेक युवाहरूले देशमै केही गरिराखेको देख्दा असाध्यै खुसी लाग्छ। त्यस्तो मान्छेहरूलाई प्रमोट गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ, हौसला दिनुपर्छ भन्ने लाग्छ। म आफै पनि केही गरी खाने मान्छे हो, म होटल सञ्चालन गर्दैछु। मेरै गाउँमा अहिले 5-7वटा होटलहरू सञ्चालन छन्। पहिला सिङ्गल थिएँ, अहिले धेरै होटलहरू चलिरहेका छन्। गजब लाग्छ कि मलाई, म ती होटलको बारेमा प्रचार गर्न पाए हुन्थ्यो, त्यो होटलको बारेमा भन्न पाए हुन्थ्यो भन्ने लाग्छ। अहिले एउटा रिसोर्ट खोलिराखेको छ छेउमा उमेश भाइ लगायतको टोलीले, त्यो रिसोर्टको पनि म टिकटक बनाएर हाल्नु पर्ला भन्ने सोचिरहेको छु। भने के हो भने मान्छेहरू गरिराखुन् कि काममा लागुन्, सबै सत्कर्ममा लागुन्, व्यस्त हुन्, सकारात्मक काममा लागुन्, आफ्नो गरी खाउन्। अनि त्यसपछि पो मान्छेहरूले अर्काको जियो चर्चा गर्ने फुर्सद पाउँदैन, अर्कालाई बिगार्ने फुर्सद पाउँदैन। आफू व्यस्त भएपछि त अर्कालाई बिगार्नै फुर्सद हुँदैन त, उसलाई समय नै हुँदैन। अनि सबै मान्छे व्यस्त हुन्छन् र काम गर्छन् र यसले चाहिँ सकारात्मक सन्देश दिन्छ, सबैको हैसियत बढ्छ, सबैलाई पर्याप्तता हुन्छ। अब जब मान्छेहरू काम गर्दैन, व्यस्त हुँदैन, अनि के गर्ने, अर्काको कुरा काट्ने, अर्काको नानाभाती कुरा सिकेर बस्ने हुन्छ। त्यसकारण व्यस्तता एकदम राम्रो कुरा हो कि झन् युवा कि युवा पनि भन्न मिल्दैन। आयुष भाइ त बालबालिकै अवस्थाबाट सङ्घर्ष गर्दै आएको, सानैमा बुवा चाहिँ नभएको, त्यत्रो सङ्घर्ष गरिराखेको मान्छे साँच्चै कि कसै कसैको भाग्य असाध्यै सङ्घर्षमय लेखा हुन्छ। आयुष भाइले जत्तिकै पीडा त खेप्नु परेको छैन, तर मैले पनि असाध्यै मतलब दुःखलाई नजिकबाट हेरेको छु, सुमसुमाएको छु, पीडालाई नजिकबाट सुमसुमाएको छु। आयुष भाइ एकदम स्ट्रङ हुनु है, एलजी बहिनी एकदम स्ट्रङ हुनुहोस्, तपाईँहरू लागिराख्नुहोस्, आफ्नो सत्कर्ममा लागिराख्नुहोस्। आमाले जे जे दुःख दिनुहुन्छ त्यसलाई सहेर बस्नुहोस्, पचाउनुहोस् होइन। केही कटुताहरू हुन्छन्, मन कटक्क खान्छ होइन, आमा बुवाले केही गरेपछि, अनि त्यसमा जन्मदिने आमाले त्यस्तो गरेपछि, तर सहेर बस्नुहोस् होइन, सहेर बस्नुहोस्। अन्ततोगत्तो अन्तिम समयमा जति बेला नानु सिंह ठकुरीका हात चल्दैनन्, खुट्टा चल्दैनन्, तपाईँ हात र खुट्टा भएर हिँड्नुपर्छ, उहाँलाई हिँडाल्नुपर्छ। जति बेला उहाँका आँखाले काम गर्दैन त्यति बेला तपाईँ आँखा भएर उभिनुपर्छ। जति बेला नानु सिंह ठकुरीको शरीर शिथिल हुन्छ त्यति बेला तपाईँ चाहिँ उहाँको शरीर बनेर उभिनुपर्छ। यसलाई चाहिँ तपाईँले सकारात्मक तरिकाले लैजानुपर्छ। यो भिडियो असाध्यै लामो भयो, म अझै पनि धेरै बोल्न, धेरै धेरै कुरा भन्न मन छ कि नानु सिंहको बारेमा, तर अब धेरै बोल्दाखेरि पनि सबैले के सुन्छ र भन्ने कुरा मलाई चाहिँ असाध्यै पिर लाग्यो। यस्ता आमाहरू पनि हुन्छन्, आमाको नाममा कलङ्क के कलङ्क हुन्छन्। यस्ता आमाहरू त त्यति राम्रो तरिकाले मर्दैनन् मान्छेहरू। बाँच्दासम्म जति भयो सबभन्दा सजिलो, सबभन्दा राम्रो कर्म चाहिँ कहाँ गऱ्यो भन्ने हुन्छ नि, मर्दाखेरि सजिलै मऱ्यो भने त्यो चाहिँ राम्रो मानिन्छ। यस्ताहरू त अपराधी नै हुन् नि, आमा होइनन्, आमाको नाममै नि अपराधी हुन्। अब के गर्ने भाइ, अब कलियुगमा कस्तो कस्तो देखिन्छ, कस्तो कस्तो भोग्नुपर्छ। टु बी स्ट्रङ, अझै पनि बलियो हुनुहोस्, लाग्नुहोस्, अगाडि जानुहोस्।
होइन, तपाईँको सपोर्टरहरू थुप्रै हुनुहुन्छ। उहाँहरूलाई हेरेर भए पनि उहाँहरूको सल्लाह सुझावलाई लिँदै मनन गर्दै अगाडि बढ्नुहोस्। असाध्यै दुःख लाग्यो। हस्, धन्यवाद, नमस्कार।
बिचरा आयुष भनेको बच्चा हो, हुन्छ बच्चाबाट पनि गल्ती होइन, तर हजुर त धेरै एज, मभन्दा पनि हजुर त धेरै एजेड हुनुहुन्छ दिदी। हजुर एकचोटि राम्रो तरिकाले सोच्नुहोस्, म एक्लै गर्न सक्छु, एक्लै खान सक्छु भन्यो भने बच्चालाई बच्चाकै हालतमा छोडिदिनुहोस् न। तपाईँ घरि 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 बच्चालाई तल गिराएको गिराएकै गिराएकै गर्नुहुन्छ, अनि तपाईँलाई आमा भनेर आयुषले त्यो घरमा कसरी लान्छ? मैले मेरो आर्यनलाई गिराएको गिराएकै गर्छु भनिसकेपछि कोशिला तामाङलाई त्यो घरमा थोरै आर्यनले लान्छ, लाँदै लाँदैन नि। किन लानु? आमा हो, आमा भनेको पाउँदैन भन्ने यहाँ सबैजना हुन्छ। हो, जन्म दिने आमा हो, पाइँदैन, जिन्दगी पाइँदैन, तर आमाको पनि व्यवहार चाहिन्छ कस्तो छ भनेर। तपाईँहरूले याद गर्नुभएको रहेन रहेछ, सायद म कहिले पनि बोल्दिनँ थिएँ। एउटा आमाले आफ्नो छोरालाई केस कसरी गर्छ? गरिँदैन। कुनै आमाले पनि गर्न सक्छ? तपाईँहरूले तपाईँहरूको बच्चाले कतिको बच्चाले त के अरे सम्पत्तिको लागि सम्पत्ति आफ्नो नाममा गरेर वृद्ध आश्रममा पुऱ्याएको छ र पनि त्यस्तो आमाहरूले मुख खोलेको छैन। खुद मैले देखेको छु, म खाना खुवाउने टाइममा पनि देखेको छु त्यस्तो आमाहरूलाई। उहाँहरूले पनि केही भन्दैन, के भयो र भन्छ, आँसु चाहिँ लाग्छ त्यस्तो आमाहरूको। तर आयुषको पनि केही गल्ती छैन यसमा। आयुषले कुनै दिन आफ्नो आमालाई रङ भनेछ? एलिजीले कुनै कुराले आफ्नो सासूलाई केही भनेछ? छैन नि। जति सोसियल मिडियामा हेर्नु छोराको खेदो खनेको चाहिँ उसकै आमा छ। सायद तपाईँहरूले मलाई रङ भन्ला, जस्तो कि भन्नु मलाई मतलब छैन। म एउटा आमा हो, म पनि एउटा उहाँ जस्तै सिङ्गल महिला हो। मैले पनि मेरो बच्चा 2 वर्षदेखि पालेको, ठ्याक्कै मेरो छोरा 6 पुगेर 7 आउँदा मेरो फाइनली डिभोर्स भएको। जब मेरो एज भनेको 21 वर्षको थियो मेरो डिभोर्स हुँदाखेरि। सोच्नुहोस्, अहिलेसम्म एक्लै छु, छाती ठोकेर भन्छु, भोलि गएर मेरो छोराले मैले त्यस्तै गरेँ भने मलाई त्यो व्यवहार गर्छ भने म एक्सेप्ट गर्नुपर्छ, म त्यो आमा हो, त्यो चाहिँ म सोध्छु। प्लिज आयुषको मम्मीलाई के भन्छ भने यो तपाईँहरूको सोसियल मिडियाको रोक्नुहोस्, बच्चाको खुसी हेर्नुहोस्। त्यो छोरालाई लाखौँले मन पराउँछ, एउटा तपाईँ नै होला त्यो छोराको खेदो खन्ने चाहिँ। फेरि नराम्रो नसोच्नु, सोच्ने भयो भने सोच्नु, मलाई कोही फरक पर्दैन।